अहिलेसम्ममा हामीलाई थाहा भइसकेको छ, सांसारिक रागले नै गरेर हामीलाई जन्म मृत्युको सामना गर्नु परेको हो भनेर। यस्तो सांसारिक रागलाई कसरी हटाउन सकिन्छ त? यस्तो सांसारिक रागलाई भगवान विष्णुलाई सर्वप्रथम भोग लगाएर खाएको भोजनले हामीलाई सांसारिक अनुरागबाट पर्याप्त मात्रामा रक्षा गर्दछ। जसले यसो गर्दैन त्यसले पापपूर्ण कर्मको थुप्रो बढाइरहेको हुन्छ र आगामी जन्ममा कुकुर र सुँगुरको शरीर धारण गर्ने तयारी गरिरहेको हुन्छ, जहाँ पुगेर उसले समस्त पापका प्रतिफलको रूपमा आइपर्ने कष्ट भोग्नु पर्दछ। यो भौतिक जगत दोषै दोषले भरिएको छ। जसले भगवान विष्णुको प्रसाद ग्रहण गरेर आफूलाई बचायो त्यो व्यक्ति सांसारिक दोषहरूको आक्रमणबाट बच्यो र जसले यसो गर्दैन त्यो त्यस्तै भौतिक दोषहरूको विषय बन्न पुग्दछ। धन्यवाद।